स्वस्तिका केसीको नागरिकता बनाउनका लागि स्वस्तिका केसी, सामाजिक अभियन्ता अर्जुन भुसाल, त्यसैगरी स्वस्तिकाको बुवा विष्णु केसी काभ्रेबाट सिन्धुपाल्चोकका लागि प्रस्थान गरेका छन्। दर्शक महानुभाव, सामाजिक अभियन्ता अर्जुन भुसालले स्वस्तिका केसीको जीवन बनाइदिने खुलासा गरेका छन्। आज भोलि होला, अर्थात् एक दुई दिन पछि होला, आफूले स्वस्तिका केसीको लाइफ चेन्ज गर्ने, लाइफ बनाइदिने घोषणा गर्न थालेको खुलासा गरेका छन्। नागरिकता बनाउन सिन्धुपाल्चोक प्रस्थान गर्नु अघि धुलीखेलमा रहेको धुलीखेल रिसोर्टमा स्वस्तिका केसीलाई आज नाग पञ्चमीको अवसरमा टीका लगाई आशीर्वाद दिइएको छ। सामाजिक अभियन्ता अर्जुन भुसालले भनेका छन्, आज स्वस्तिकाको नागरिकता बन्दै सबैलाई नाग पञ्चमीको शुभकामना उनले भनेका छन्। मेरी प्यारी बहिनी, ज्ञानी बहिनी, तिमी अब सानी छैनौ, तिमी 19-20 वर्षको हाराहारीमा भइसकेकी छौ, तिमी अब नाबालिका होइनौ, तिमीले अब केही गरेर उदाहरणीय व्यक्ति बन्नु छ भन्दै स्वस्तिका केसीलाई सम्झाइ बुझाइ गरेका छन्। अर्जुन भुसालले भनेका छन्, हाम्रो देश नेपालमा कैयौँ टुहुरा, आमा बुवा विहीनका कैयौँ नागरिकता नभएका व्यक्तिहरू छन्, नानी बाबुहरू छन्, अभिभावक विहीन धेरै छन्, अरू धेरैलाई पनि मेरो उद्धार गर्ने चाहना छ, तर सबैको जीवन सफल बनाउन नसकुला, तिम्रो लागि भने जीवन बनाइदिने म घोषणा गर्न चाहन्छु। त्यस्तो खुलासा अर्जुन भुसालले आज गरेका छन्। उनले भनेका छन्, आज भोलि होला, अर्थात् एक दुई दिन पछि होला, स्वस्तिका केसीको जीवन बनाइदिने एनाउन्स गर्न चाहन्छु उनले भनेका छन्। अर्जुन भुसालले भनेका छन्, अब तिमी अभिभावक विहीन छैनौ, तिम्रो नागरिकता बन्दैछ, त्यसपछि हामी तिम्रो ब्याङ्क एकाउन्ट पनि खोलिदिनेछौँ। आदरणीय महानुभाव, उक्त अवसरमा उनलाई जन्म दिने आमा नभए पनि कर्म दिने आमा सिद्धार्थ बाल गृहकी सञ्चालिकाले पनि उनलाई टीका लगाई आशीर्वाद दिएकी थिइन्। त्यसैगरी धुलीखेल रिसोर्टका स्टाफहरू, कर्मचारीहरूले पनि उनलाई बहिनी भन्दै आज ऋषि पञ्चमीको अवसरमा टीका लगाई आशीर्वाद दिएर सिन्धुपाल्चोकका लागि विदाई गरेका छन्। आदरणीय महानुभाव।